अस्ति रविको बारेमा बोल्दाखेरि मैले कति भनाइ, खुकुरी लिएर मार्छु काट्छु भनेर म जिउँदै मान्छेलाई मरेको बनाइदिए। युवराज सफल दाजु मैले आजसम्म भेटेको छैन, उहाँसँग मेरो जोडी बनाइदिए। मान्यज्यूहरूलाई, 3 जना मान्यज्यूहरूलाई सुनाइसकेको छु। ती मान्यज्यूको नामसहित म फेरि तपाईँसँग सरकार ढलेपछि म फेरि बोलिहाल्छु। मेरो चिनामा मलाई पनि मन्त्री भनेको छ। ज्योतिषीलाई अहिले मैले चिथोर्नु, मन्त्री नेता राजाहरूको मन जितेको छु, सानचुने मान्छे होइन म।
तपाईँ छ
तर सबै छोटो छोटो समय, अब त उथल पुथल, अब त झन् मेरो भविष्यवाणी पो नजिक आउँदैछ। त गाली गर्नेहरू के भन्दैछन् थाहा छ? सबिता माता की जय, सबिता माता की जय। अस्ट्रेलियामा एकजना व्यक्तिको पैसा यो सहकारीले, त्यही सहकारीले ठगेको रहेछ, रविको नाम आउँदै थियो त्यहाँ। अब हामी जान्छौँ नेपालमा आन्दोलन गर्छौँ भन्नुभएको छ त्यहाँको दाईहरूले। मुकुल ढकालले पक्नु पक्नु एकछिन पक्नुहोस्, हल्ला नगर्नुहोस्, मान्छे चिन्नुहोस्।
पढ्ने बित्तिकै राम्रो हुन्छ भन्ने छ।
ओ यो राजकोट हस्पिटल मुकुलको कारणले भएको हो, रविको नाम मात्रै बेचिएको।
तपाईँ यो गठबन्धनको आयु कति लामो देख्नुहुन्छ?
केही महिना
केही महिना, ठ्याक्कै यति महिना भनेर तोक्न सकिन्छ सकिँदैन?
अहिले त नतोकौँ न, मलाई मार्न आउला नि, गुन्डा टोले गुन्डाहरू पालेका छन्, मेरो स्थिति नाजुक छ, मलाई सेक्युरिटी गार्ड छैन होइन। अस्ति रविको बारेमा बोल्दाखेरि मैले कति भनाइ, खुकुरी लिएर मार्छु काट्छु भनेर म जिउँदै मान्छेलाई मरेको बनाइदिए। युवराज सफल दाजु मैले आजसम्म भेटेको छैन, उहाँसँग मेरो जोडी बनाइदिए। म अनम्यारिड मान्छे हो, मेरो इज्जत छैन, मेरो इमान छैन, मेरो चरित्र बिग्रेको छ।
ओके, भनेपछि केही महिना मात्र।
दाजु सुन्नु, केही बोल्नुहुन्न, मैले देखेको छु मान्यज्यूहरूलाई, 3 जना मान्यज्यूहरूलाई सुनाइसकेको छु। ती मान्यज्यूको नामसहित म फेरि तपाईँसँग सरकार ढलेपछि म फेरि बोलिहाल्छु।
अहिले नाम भन्न मिल्दैन, रेकर्डेड हुन्छ नि, रेकर्ड डकुमेन्टेसन हुन्छ।
अहिले नभनौँ, उहाँ मन्त्री हुँदै हुनुहुन्छ, होइन होइन, उहाँ मन्त्री बन्दै हुनुहुन्छ, उहाँलाई भनेको छु भइगयो नि, उहाँ ठुलो मान्छे हो त, मन्त्री हुँदै हुनुहुन्छ।
ओके, त्यसो भए एमालेका अध्यक्ष केपी शर्मा ओलीको कार्यकाल त्यति लामो छैन। त्यसो भए
लामो छैन। केपी शर्मा ओलीको घरमा गएँ म 2078 सालमा, उहाँको बुवालाई भेटेँ। केपी बालाई कसैले सक्दैनन् भन्यो, अदालतले सक्यो, कसैले सकेनन्, संसद विघटन गर्नुभयो, फेरि तेस्रोचोटि प्रधानमन्त्री हुनुभयो। मैले भने चारचोटि उहाँलाई जोडी नम्बर राम्रो छ, लकी नम्बर 4 हो, 2 4 6, दुईचोटि भइसक्नुभयो, 3 भइसक्नुभयो, अब फेरि एकचोटि आउनु छ, त्यसपछि चारचोटिको कुरा भन्दै गर्दा मान्छेले कुरा गरे।
अहिले पनि चारचोटि हो।
अब चारचोटि हो, यो चारचोटि हो, यसलाई म चाहिँ चारचोटि मान्छु, अर्कोले के मान्छ थाहा छैन है दाजु।
हो, कसैले तीनचोटि पनि भन्छ, त्यो बिचमा ग्याप छ थोरै।
भन्दा रहेछन् यो हो ग्याप संसद विघटनपछि फेरि हुनुभयो,
प्रधानमन्त्री भइरहनु भयो, ग्याप भयो, अनि फेरि त्यही नियुक्ति, त्यो सँगसँगै नियुक्ति हुनुभयो।
हो चारचोटि भयो अहिलेलाई। मैले बुवासँग भने, उहाँको बुवासँग त्यस्तै भयो, उहाँको भविष्यवाणी भइगयो। प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा सुरुमा अस्ति पोहोर 18 महिना अगाडिको कुरो हुन्छ, 18 महिना अगाडिको कुरो, उहाँ त हुनुभयो भाग्य चिठाले उहाँको यो गराइहाल्यो, अन्तिम पटक हो अब त्यस। अनि केपी ओली खै त यस्ता भविष्यवाणी थाङ्नामा खै के खै के भनेर लेखे, पख नपख एकैचोटि केपी र प्रचण्ड प्रधानमन्त्री हुने त कहीँ लेखेको छैन होला, त्यसको पनि त मिति आउला, समय आउला। अब मेरो चिनामा मलाई पनि मन्त्री भनेको छ। ज्योतिषीलाई अहिले मैले चिथोर्नु गएर
तपाईँ मन्त्री भनेर मतलब चाहिँ लेखाजोखा छ?
भनेको छ मेरो चिनामा हो, लेखाजोखा चिनामै लेखेको छ, डबल राजयोग छ मेरो, यति राजग्रह परेको मान्छे हुँ, मंगल बुध शनि शुक्र यी ग्रहहरू एक ठाउँमा भएको मान्छे, चान्चुने हुँदैन, विश्व भ्रमण गरेको छु, मन्त्री नेता राजाहरूको मन जितेको छु, सानचुने मान्छे होइन म। मसँग कोही आउँछ भने गरिब होइन खर्बपति अर्बपतिको भविष्यवाणी हेरेर मन जितेको छु, कोही गरिबको 2 जनाको 4 जनाको पुगेन भनेर म त्यसको पैसा फिर्ता दिनु पर्यो दिउँला, तर पुगेन भनेर लेख्दैनन् मेरा भक्तले। जो आउँदैन नि, जो आएको छैन नि, त्यसले मेरो पुगेन, यसले मिल्दैन भनिदिँदो रहेछ।
ओके, भनेपछि ठिक छ, प्रसङ्गमा जाउँ माताजी, प्रसङ्गमा जाउँ, प्रसङ्गमै जाउँ।
एक लेख्दाखेरि कसरी हुन्छ, त्यतातिर जान्छ। पक्नु न एकछिन, प्रसङ्ग जाँदैछु, कुरा गर्दैछु। ए पत्रकार,
केपी शर्मा ओलीले चाहिँ दुईचोटि, यहाँभन्दा अगाडि दुईचोटि संसद विघटन गरिसकेका छन्।
फेरि गर्छन्, फेरि हुन्छ।
अहिले पनि के म आउँदैछु क्वेसनमा। अहिले पनि माओवादी रासोपाहरूले के भन्दैछन् भन्दाखेरि संसद विघटन गर्ने मान्छे फेरि प्रधानमन्त्री बन्दैछन्, होसियार, संसद विघटन हुन सक्छ भन्ने चेतावनी दिइरहेको अवस्थामा के हुन सक्छ भन्नुहोस् त?
हजुर, उहाँका चेतावनी, उहाँ हिजो अस्ति प्रधानमन्त्रीले हाम्रो लामो जान्छ अब भन्नुभयो, बोल्या कुरा नेताले पुग्दैन। केही राजनीतिक विशेषज्ञले मलाई केही दिन अगाडि फोनमा सोध्नु भएको थियो केही कुरो, त्यही कुरो उहाँ युट्युबमा बोल्नुहुन्छ होइन, म नाम भन्दिनँ, अहिले पुरा भयङ्कर टेलिभिजनमा उहाँको अन्तर्वार्ता आइरहेको छ होइन।
भनिदिनुहोस्, आज नाम खुला गरिदिनुहोस् तपाईँ।
मलाई सोध्नुहुन्छ उहाँहरूले, माता देवी तपाईँको बाणी गरिदिनुहोस्, तपाईँको बाणी दिनुहोस्, तपाईँको बोली पुग्छ, भनेको पुग्छ, तपाईँ एउटा सत्यवादी हो, अनम्यारिड हो, अनम्यारिडले जसले बोले पनि पुग्छ। म भन्छु यो खोबीका साथ भन्छु म, इज्जत र इमानमा बस्ने मान्छेले बोलेको कुरा जसले पनि पुग्छ। सबिता माताको मात्रै शक्ति हुन्न, सबैको शक्ति छ। शक्ति र भक्ति एउटा कुरो, पहिला शक्तिमा विश्वास होइन, भक्तिमा विश्वास गर्नुहोस्। भक्ति भनेको धर्ममा बस्नुहोस्, संस्कारमा बस्नुहोस्, विधि र विधान मान्नुहोस्, त्यही हो सबभन्दा ठुलो कुरा। म मन्दिर पूजा गर्न ऊ त्यहाँ पर टपरामा थालीमा पैसा बोकेर म जाँदिनँ साथीहरू, म कुनै ज्योतिषीलाई हेराउन पनि जाँदिनँ, तर मेरो चिनामा राजयोग ठुलो मान्छे हुने, विश्व भ्रमण गर्ने भनेर चिनामा थियो। आज म विश्व भ्रमण गरेँ, मलाई लाग्यो पुग्यो। म भन्छु ज्योतिषीका।
कुरा विश्वास गर्नुपर्छ, तर पलागढी मिलेको हुनुपर्छ। विभिन्न ज्योतिषीहरूले केपी ओलीका दिन गए, अब हुँदैनन्, मर्दैछन्, डेट आइसक्यो पनि भन्थे। अब अहिले आएर मैले बोलेका कुरा कपी गरे हुन् कि मलाई उनले कपी गर्छन् म जान्दिनँ, म कसैका कुरा हेर्न पनि भ्याउँदिनँ। अस्ति एउटाले मेरो युट्युब मुनि कमेन्ट गरेर छ, चुरो कुरो भनेको के हो म जान्दिनँ, चुरो कुरोमा कसले के बोलेको थियो अरे, ए बोल्यो, मैले उहिले बोलेको कुरा म आज बोल्न पाउँदिनँ, मेरो अधिकार छैन। मैले आज 2078 सालमा बोलेको कुरो सुन्नु पर्नु एकछिन।
माताजी भनेपछि माताजी सुन्नुहोस् त,
अब मैले के भनेको छु, केपी शर्मा ओली पछाडि भयंकर ठुलो दुर्घटना हुँदैछ। मैले यो कुरा केपी शर्मा ओली पक्नु न हो पक्नु, शेरबहादुर देउवाको हामी बोली बुझ्दैनौँ साथीहरू।
शेरबहादुर देउवा हुँदैछ नि प्रधानमन्त्री केपी शर्मा ओली पछि।
पत्रकारजी, मैले 2072 साल वैशाख 10 गते आइतबारको दिन माधव कुमार नेपालको छोराको बिहेको पार्टीको दिन थियो, मलाई पनि निम्तो थियो, उहाँ पनि जानुपर्ने थियो, म पनि जानुपर्ने थियो। त्यतिखेर 72 सालमा भूकम्प जाँदैछ भनेर शेरबहादुर देउवाको पिएले भानु देउवाले सुन्नु भएको छ, उहाँलाई मैले भनेको छु रक्तपात हुन्छ, रगतको खोलो बग्छ, जनधनको क्षति हुन्छ भनेर शेरबहादुर देउवा पूर्व प्रधानमन्त्रीलाई 2072 साल वैशाख 10 गते आइतबारको दिन मैले भविष्यवाणी गरेको थिएँ। उहाँले उनी गर्नुभयो, मैले बोली बुझिनँ, मलाई 500 रुपियाँ राख्नु भएको थियो, पछि एक मुठी पैसा लिएर आउनुभयो, मैले लिन। साथीहरू, जनताले कर तिरेको पैसाले मलाई भर्नु छैन पेट।
7 बुँदे सहमति गरिसकेको छ माताजी, 7 बुँदे सहमति गरेर शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने, केपी शर्मा पछि प्रधानमन्त्री बन्ने भन्ने कुरा प्रश्न भनिसकेको छ।
सुन्नु एकछिन, एकछिन पक्नु। भन्नुहुन्छ भन्नुहुन्छ, तर सबै छोटो छोटो समय, अब त उथल पुथल, अब त झन् मेरो भविष्यवाणी पो नजिक आउँदैछ त पत्रकारजी। म त हर्षले गदगद छु। किन गदगद? यत्रो वर्ष हुँदैन, जाँदैन।
झन् एमाले काङ्ग्रेसको सरकार स्थायी रूपमा बनाउने भनिरहेछन्।
यो कुरा त टोले गुण्डाहरू पालेका छन्, भ्रष्टाचार बढी छ। रवि लामिछानेको जस्तो कुरा गर्न मलाई आउँदैन। रवि लामिछानेले फाइल खोल्दै थिए, मेरो गयो सरकार डल्लो नौटङ्की र नाटक गर्ने, म चाहिँ मन्त्री बन्यो भने ज्ञानेन्द्र शाही मन्त्री बन्यो भने देश साँच्चै बन्छ। साँच्चै ज्ञानेन्द्र शाहीको जस्तो सिको सिक्नुपर्छ, त्यहाँ गएर गर्न सकिन्छ गृहमन्त्री भइसकेपछि।
के गर्छन् ज्ञानेन्द्र साई? पार्टीमै अहिले ज्ञानेन्द्र शाहीको नामै सुनिन्न अहिले ज्ञानमान शाहीको।
अब सुन्नुहुन्छ सुन्नुहुन्न मलाई थाहा भएन, उहाँले संसदमा बोलेको कुरो A to Z right छ। उनी संसद नभए पनि एउटा व्यक्ति हुँदा पनि ज्ञानेन्द्र शाही मन परेको व्यक्ति हो, राम्रो हो। मन परेको व्यक्तिलाई पार्टी होस् कि जेसुकै होस्, राजा नल्याउन् कि ल्याउन् मतलब भएन, ती मान्छे राइट छन्। अर्को कुरो म भन्दैछु के भने, गृहमन्त्री भइसकेको मान्छेले 24 घण्टामा नारायण काजी श्रेष्ठले कत्रा कत्रा काम गर्नुभयो, पूर्व गृह मन्त्रीहरूलाई थुनाउनु भयो, पूर्व चाहिँ सुन तस्करीहरूलाई थुनाउनु भयो, नेताका छोराहरूलाई थुनाउनु भयो, भिभिआइपीहरू जेलमा परे। तर रवि लामिछानेले एउटा पनि काम गरेको भए, माखो मारेको भए, तपाईँहरू पत्रकार हो भने खोजी नीति गरेर देखाउनुहोस्। आज म सुन्दैछु, भर्खरै एउटा अन्तर्वार्ता सुन्दैछु, उनको बारेमा विरुद्धमा बोल्ने मान्छेलाई त निष्कासन हुँदो रहेछ। 2 करोडको काण्ड आयो, निष्कासन भयो, सांसदको पद खायो, अब अर्को कति सांसदको पद खाने हो। घरको छतबाट मान्छे मर्छ, त्यो त मलाई थाहा थिएन। पत्रकार उसको नाम लिएर मर्छ, मलाई थाहा छैन। निर्मला पन्थको हत्यारा पत्ता लाग्दैन। सबिता माता धर्मको कुरा गर्ने मान्छेलाई जेलमा हाल्नुपर्छ, थुन्नुपर्छ भनेर तिनका भक्तहरूले, तिनका चेला चेलीहरूले गाली गरेको कुरा मनभरि छ। मेरो मस्तिष्क भित्र, मेरो सब रगतमा नै त्यो रविमय बनेको छैन।
त्यो गाली गरेको भएर नै विरोध गरेको तपाईँले?
तर रविका गालीले, रविका मान्छेका गालीले नि आज देख्दैछन्। अब मलाई गाली गर्नेहरू के भन्दैछन् थाहा छ? सबिता माता की जय, सबिता माता की जय। एक्लै मैले 3 करोड नेपालीको अगाडि एक्लै आँट र हिम्मतका साथ यो घरमा बसेर बोलेको थिएँ, न मेरो सेक्युरिटी गार्ड थियो। यता हेर्नुहोस् पत्रकारजी, मेरो खलखली पसिना आउने गरी म बोल्दैछु। न मेरो सेक्युरिटी गार्ड थियो, न म कुनै सुरक्षा राखेर बसेको छु। सानो घर छ, यसरी आँटी नआँटी बस्नु परेको अवस्था छ हेर्नु। त्यस कारणले म के भन्न चाहन्छु भने पत्रकारजी, मैले धेरै भनाइ खाएँ कि मेरो भविष्यवाणी पुग्न सफल भएको हो, पुगेको हो। रविका दिन गए, राजनीतिमा आउनु राम्रो होइन भनेको थियो, गृहमन्त्री हुँदैमा आए म भन्दिनँ। हेर्नुहोस्, पहिलोचोटि मैले के भविष्यवाणी गरेको थियो, यो जित जितेको हुँदैन, मान्यता हुँदैन, कुकुरले पनि फुलमाला लाउँछ, यस्ता फुलमाला त म पनि लाउँछु भनेर यहाँ बसेर बोलेको थिएँ मैले। फ्याट्टै भयो। सुन्नु, दुईटा नागरिकता, दुईटा पासपोर्ट कुन देशमा छ काण्ड, कुन देशमा छ लु भन्नु।
ल ल ल ल सुन्नुहोस्, तपाईँको कुरा सुन्नु ल माताजी, ल ल कुरा सुन्नुहोस्। ल त्यो विषयमा चाहिँ अदालतले टुङ्गो लगाइसकेको विषय हो, सम्मानित अदालतले निर्णय गरिसकेको छ।
लागेको छैन, फेरि निस्किन्छ, फेरि आउँछ।
अझ फेरि अर्को चाहिँ सम्मानित अदालतमै त्यो प्रसङ्ग छ होइन। अब यति भनिदिनुहोस् कि रवि लामिछानेको विषयमा 84मा रवि लामिछानेले के भनेको छन् भन्दाखेरि म प्रधानमन्त्री बन्दैछु बहुमतका साथ भन्नुभएको छ, बन्छन् होइन त?
भारतलाई ढोग्न जाने, भारतलाई जे भन्यो त्यही मान्ने, प्रधानमन्त्री बने मात्रै हो। यस्ता कुरा घाममा सुकाइदिनुहोस् पत्रकारजी। रवि लामिछाने प्रधानमन्त्री हुनु र उयो कमिलो मान्छे जस्तो हुनु एउटै हो साथीहरू, म त विश्वास गर्दिनँ। रवि लामिछाने एकजना पत्रकार हो, भोलि उनले टेलिभिजन सुरु गर्छन्, त्यही हो कुरो।
सम्भव छैन।
उहाँको कुनै काम पनि दिगो हुँदैन। यता हेरौँ न हौ, I contact. उहाँ नेता बन्नुभयो गृहमन्त्री, अब यता हेर्नु न, सहसचिव सचिवमा उपसचिवमा आउँछ त, पढ्या मान्छे होइन तपाईँ।
हेरिरहेको छु।
भन्नु खोजेको सहसचिव भए मलाई उपसचिवमै जान्छु भनेर हुन्छ त? पद अब गृहमन्त्री भए त उसले गृहमन्त्री नै पाउनु पर्यो नि त। अब त दिन गए साथी, भए गृहमन्त्री नभए ओछ्यानमा थला परेर बस्ने हो। मेन्टली तनाव भइहालेकै छ रविलाई, काम केही माखो मारेको होइन। अनि सुन्नु, 70 लाख छ, मैले अस्ट्रेलियामा सुने, अस्ट्रेलियामा एकजना व्यक्तिको पैसा यो सहकारीले, त्यही सहकारीले ठगेको रहेछ, रविको नाम आउँदै थियो त्यहाँ।
त्यसो भए एउटा माताजी
अब हामी जान्छौँ नेपालमा आन्दोलन गर्छौँ भन्नुभएको छ त्यहाँको दाईहरूले।
अस्ट्रेलियाबाट यहाँ आएर आन्दोलन गर्ने।
यहाँ आउने आन्दोलन गर्ने रविले नै यही हो माताजी भनेका छन्। अब के हो म जान्दिनँ। मैले पार्टी खोल्दै गर्दा रविलाई अवरोध आउँछ, आरोपहरू आउँछ, भोग्नुपर्छ, लफडा आउँछ, विवादहरू आउँछ, हेर्दै जानु। म रवि मै भएको बेलामा सबिता माताले यो भन्दा के सबिता माता फेक हुन्छ? सबिता माताले भनेको कुरो पुग्दैन भन्न मिल्छ तपाईँहरूले? ल भन्नुहोस् मलाई, म पनि मान्छे हो, मानवताको धर्म छ मसँग, मैले कसैको केही एक रुपियाँ ठगेको छैन।
ल ल माताजी, अब भनिदिनुहोस्,
यता हेर्नु, एकछिन पत्रकारजी, तपाईँले मेरो हेरिदिनु भन्नुभयो, मलाई 500 दिनुभयो, मैले तपाईँको काम गर्दै मैले पैसा लिएँ, के मेरो पाप हो?
ठिक छ, त्यो त तपाईँले काम गरेर अब दिनुभयो, तपाईँलाई त्यो विषयमा कसैले कुरा गरेको छैन।
पाप हुन्छ, काम पाप हुन्छ यो। तपाईँको ग्रह सुन्नु न, ग्रह चल्यो भनेर 5000 ल्याउ त बाबु, ओ भाइ तिम्रा ग्रह बिग्रेछन् बाबु, घरमा ठुलो दुर्घटना हुँदैछ भन्ने पो ठग हो त। त्यस्ता ठगलाई कन्सिरी तात्ने गरी कपाल समातेर ल्याउनुहोस् न त्यस्ता जोगी धामी झाँक्रीहरूलाई। अनि कुन चाहिँ धामी झाँक्रीले ठग्यो मेरो नाम ल्याउने?
ल माताजी, अब एउटा कुरा भनिदिनुहोस्,
होइन, यो कुरा मैले कमेन्टमा हेरेर बोलेको है, म रिसाएको होइन। र म भन्छु
अहिले रासोपा पार्टीमा रवि लामिछाने सभापति भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा ठुलो भुइँचालो सुरु भएको छ, तरङ्ग पैदा भएको छ।
हजुर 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 हजुर
रासोपा पार्टीका महामन्त्री मुकुल ढकाललाई रासोपा पार्टीले कारवाही ठोकेको छ, होइन?
हजुर हजुर हजुर।
मुकुल ढकाल अहिले पछिल्लो चरणमा मिडियामा आएर रविका विरुद्ध र रासोपा पार्टीका विरुद्ध विष वमन गर्दैछन्। रवि लामिछाने भारतीय दलाल हो, रवि लामिछाने नेपाललाई भारत समक्ष बेच्न खोजेको थियो, सुम्पिन खोजेको थियो भन्ने खालका आरोप लगाइरहेको अवस्था छ। पार्टीमा रहँदाखेरि चाहिँ रवि दाई हाई हाई हुने, पार्टीले कारवाही जब गडबडी गर्यो पार्टीले कारवाही गरेपछि पार्टीको विरुद्ध लाग्ने स्वाभाविक हो।
त्यो होइन, मुकुल ढकाल पढ्या मान्छे हो, डाक्टर हो। मुकुल ढकालले पक्नु पक्नु एकछिन पक्नुहोस्, हल्ला नगर्नुहोस्, मान्छे चिन्नुहोस्।
पढ्ने बित्तिकै राम्रो हुन्छ भन्ने छ।
यो राजकोट हस्पिटल मुकुलको कारणले भएको हो, रविको नाम मात्रै बेचिएको, रविको नाममा खर्बौं खर्बौं पैसा आएको हिसाब किताब कसले बनाएको? रविको नाम दिँदा ऊ खुसी हुने? रवि लामिछाने जिन्दाबाद भनिदिउँ म पनि, जे पनि बोल्दिने मैले। यता हेरौँ न है पत्रकारजी, I contact गरौँ। अब उहाँलाई ऊ कारबाही अरू पनि निस्किँदैछन् उहाँको विरुद्धमा, हेर्दै जानु न तपाईँ एक वर्ष वरपरमा।
खोइ अहिले मुकुल एक्लै छन्, मुकुल एक्लै छन् अहिले।
अब मुकुल एक्लै होइन, दुईजना निस्किसके, अब अरू दुई चारजना 15।